नमस्ते, Dhruva Shrestha is here again. So हामीले योभन्दा अगाडिको भिडियोहरूमा सिम्पल प्रेजेन्ट टेन्सको विभिन्न स्ट्रक्चरहरूको कुरा गऱ्यौँ है। सिम्पल प्रेजेन्ट टेन्सको structure, present continuous tense, present perfect tense and present perfect continuous tense. Okay, so तपाईँलाई यी टेन्सहरूको बारेमा केही सिक्न, केही जान्न इच्छा छ भने प्लिज मेरो इङ्ग्लिस फर एम्पावरमेन्ट च्यानलमा गएर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई जाँगर चल्यो भने, इच्छा लाग्यो भने त्यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। या if you need some informations regarding English grammar or if you have some questions or any questions regarding English grammar, you can ask me. Okay, so after the completion of present tense structure, today we are going to go to simple past tense. Okay, the structures of past tense. So past tense also has four varieties. Okay, simple past, past continuous, past perfect and past perfect continuous. Okay, so simple past tense मा चाहिँ अब तपाईले सबभन्दा बढी याद गर्नु कुरा के छ भने सिम्पल पास्टमा युज गर्ने verb to, okay, भर्बहरूको बारेमा चाहिँ सबभन्दा पहिला जान्नुपर्छ। यो भर्बहरू सबै चाहिँ हामीलाई याद हुँदैन, त्यो कण्ठ नै गर्नुपर्ने हुन्छ है। कति कुराहरू हामी पनि स्कुल पढ्दाखेरि भर्बको फर्महरू चाहिँ कण्ठै गरेको हो, राइट? सो तपाईँले पनि भर्बको फर्म कण्ठ गर्नु होला। अब सिम्पल पास्ट टेन्स भन्ने बित्तिकै हामीले भर्ब टु फर्म युज गर्छौँ है। सो भर्ब वान एन्ड भर्ब टूको फर्मको बारेमा केही कुरा गरौँ। So there are two kinds of verbs, regular verbs and irregular verbs. Okay, so let's talk about verb 1, verb 2 as well as regular verb and irregular verb. Okay, so in simple past tense, यो टेन्सको स्ट्रक्चरमा जानुभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ भर्ब। ओके, भर्ब फर्म तपाईँले जान्नुपर्ने हुन्छ। Okay, verb form, forms of verbs. Okay, verb 1 and verb 2. So simple past टेन्समा हामीले युज गरिन्छ भर्ब टु। सो सबभन्दा पहिला म तपाईँलाई सिम्पल चाहिँ कुरा गर्छु रेगुलर भर्ब्स है। रेगुलर भर्ब भनेको भर्बमा इडी लगाएर त्यसलाई पास्ट टेन्स अर्थात् भर्ब टूमा लगिन्छ। Okay, so let's talk about that first. Like तपाईँको प्ले भयो भने प्लेमा PLAYED लगाएर प्लेड बनाइन्छ, यो भर्ब फर्म भयो। त्यो चाहिँ रेगुलर भर्ब भनिन्छ अनि यसलाई है, regular verb. So play, played हैन, भिजिट, भिजिटेड। सो यस्तो भर्बहरू जति पनि छन् ती भर्बहरूलाई रेगुलर भर्ब भनिन्छ र यो रेगुलर भर्बमा चाहिँ हामीले इडी लगाएर पास्ट टेन्समा लगिन्छ। र यो भर्बहरू तपाईँको पास्ट टेन्सको सिम्पल पास्ट टेन्सको फर्ममा चाहिँ यो भर्ब युज गर्नुपर्ने हुन्छ तपाईँले, भर्ब टु। ओके, अब त्यस्तै अरू भर्बहरू हुन्छ इरेगुलर भर्ब हैन, इरेगुलर। अब इरेगुलरमा चाहिँ के हुन्छ तपाईँको भर्ब वानबाट भर्ब टूमा जाँदाखेरि भन्दाखेरि स्पेलिङ चेन्ज हुन्छ हैन। यो चाहिँ तपाईँले कति कुराहरू घोक्नै पर्ने हुन्छ हैन। जस्तो हामीले के गर्छौँ भन्दाखेरि धेरै जसो चाहिँ हाम्रो इडी लगाउने बानी भएको हुनाले जेमा पनि इडी लगाएर पास्ट टेन्स हुन्छ भन्ने खालको कन्सेप्ट राख्छौँ, त्यो चाहिँ गलत हो हैन, त्यो होइन। जस्तो गोलाई पनि हामीले गौड लगाइदिन्छौँ हैन, he goed school yesterday भनिदिन्छौँ, त्यो चाहिँ रङ हो। गोको वेन्ट हुन्छ पास्ट टेन्समा भर्ब टूमा चेन्ज गर्दाखेरि, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, कति अवस्थामा घोक्नै पर्ने हुन्छ। जस्तो राइटको चाहिँ राइटेड गरेर हुँदैन हैन, भर्ब टूमा रोट गर्नु पर्यो। त्यस्तै अब सिङको सिङ्ड गरेर हुँदैन, स्याङ गर्नु पर्यो। सो यो इरेगुलर भर्ब्सहरू चाहिँ हामीले याद गर्नुपर्छ, घोक्नै पर्छ हैन। जस्तो इरेगुलर भर्बहरूमा सिङ प्रेजेन्ट छ भने पास्ट टेन्समा जाँदा स्याङ हुन्छ, यसको स्पेलिङ चेन्ज हुन्छ हैन। राइट प्रेजेन्टमा छ भने पास्टमा जाँदा रोट हुन्छ हैन।
त्यस्तै डु प्रेजेन्टमा छ भने पास्टमा जाँदा डिड हुन्छ, हैन। मेक प्रेजेन्टमा छ भने पास्टमा जाँदा मेड हुन्छ। सो यसरी यो भर्ब टु चाहिँ हामीले पास्ट टेन्समा युज गर्नुपर्ने हुन्छ, सिम्पल पास्ट टेन्समा विशेष गरी है। हामीले अहिले सिम्पल पास्ट टेन्सको कुरा गर्दा सिम्पल पास्ट टेन्समा यो भर्ब टु युज गर्नुपर्ने हुन्छ र तपाईँले रेगुलर भर्ब र इरेगुलर भर्बको पनि फरक बुझ्नुपर्ने हुन्छ है। रेगुलर भर्बहरूमा इडी थपेर पास्टमा जान्छ भने इरेगुलर भर्बहरूमा स्पेलिङ चेन्ज हुन्छ। सो यस्तो स्पेलिङ चेन्ज हुने थुप्रै भर्बहरू छ र सबभन्दा the best option is that you have to memorize them. Okay, spelling आएन भने त्यो स्पेलिङलाई 10 टाइम्स 20 टाइम्स लेखेर पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, मेमोराइज गर्नुपर्ने हुन्छ। Okay, so that is the simple past tense verb two. So some of the verbs they never change the spelling, they remain the same है। कुनै भर्बहरू यस्ता पनि छन् जुन चाहिँ प्रेजेन्टमा भन्दा पनि पास्टमा भन्दा पनि र प्रेजेन्ट पर्फेक्टमा अर्थात् पास्ट पार्टिसिपलमा भन्दा पनि हाम्रो त्यो स्पेलिङ चेन्ज हुँदैन। त्यो भर्बहरूको बारेमा हेरौँ है। अलराइट, सो केही भर्बहरू जुन भर्बहरूको स्पेलिङ चेन्ज हुँदैन, खालि कुनै भर्बहरूको प्रोनाउन्सिएसन चेन्ज हुन्छ पास्टमा भन्दाखेरि। जस्तो रिड प्रेजेन्टमा भनिन्छ भने पास्ट, त्यसलाई पास्ट फर्ममा भनेको हो भने त्यसलाई रेड भन्नुपर्ने हुन्छ, होइन। जस्तो स्पेलिङ चेन्ज हुँदैन, प्रेजेन्टमा पनि सेम, पास्टमा पनि सेम, रिड रिड V3 हुँदा पनि सेम नै हुन्छ रिड, होइन। जस्तो कट, कटको कटेड हुँदैन, कटको कट हुन्छ, कटको कट नै हुन्छ है। त्यस्तै हर्टको हर्टेड हुँदैन, हर्टको हर्ट नै हुन्छ, हर्टको हर्ट नै हुन्छ, होइन। त्यस्तै कस्ट, कस्ट भर्बको रूपमा पनि युज हुन्छ, नाउनको रूपमा पनि युज हुन्छ है। Cost, cost, cost. त्यस्तै ब्रोडकास्ट, ब्रोडकास्टको ब्रोडकास्टेड हुँदैन है, broadcast and same broadcast, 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 cut, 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 read, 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 heard, heard, heard है। सो तर अर्को भर्ब जस्तो क्याच भनौँ न, क्याचको पास्ट टेन्समा चाहिँ प्रोनाउन्सिएसन कट हुन्छ होइन, तर स्पेलिङ चाहिँ चेन्ज हुन्छ, त्यो अर्कै क्याटेगोरी, त्यो इरेगुलर भर्ब फर्ममा पऱ्यो। तर यी भर्बहरू चाहिँ तपाईँको स्पेलिङ चेन्ज हुँदैनन्, रिड रिड रेड नै हुन्छ, कट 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 नै हुन्छ, हर्ट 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 नै हुन्छ, कस्ट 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 नै हुन्छ। यो भर्बहरू चाहिँ तपाईँले धेरै थुप्रै छैन, तपाईँले अरू भर्बहरू यस्ता कति छन् रिसर्च गर्न सक्नुहुन्छ, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, च्याट जिपिटीमा पनि हेर्न सक्नुहुन्छ होइन। सो यो भर्बहरू चाहिँ तपाईँहरू कन्फर्म हुनुहोला, स्पेलिङ चेन्ज गर्न मिल्दैन, प्रेजेन्ट टेन्समा पनि पास्ट टेन्समा पनि सेम नै हुनुपर्छ स्पेलिङ। तर यो रिडको सन्दर्भमा चाहिँ पास्ट टेन्सको भन्दाखेरि चाहिँ त्यसको स्पेलिङ चाहिँ सेम हुन्छ, तर प्रोनाउन्सिएसन रेड हुन्छ, आरइडी रेड जस्तै प्रोनाउन्सिएसन हुन्छ है। त्यो चाहिँ याद गर्नुपर्ने। तपाईँले चाहिँ बोल्दाको कुरा भयो, तर लेख्दाको कुरामा चाहिँ तपाईँले पास्ट टेन्समा लेख्दा पनि सेम स्पेलिङ, प्रेजेन्ट टेन्समा लेख्दा पनि सेम स्पेलिङ युज गर्नुपर्ने हुन्छ यिनीहरूको लागि चाहिँ। ओके, सो अब हामी यो सिम्पल पास्ट टेन्समा युज हुने verb, regular verb and irregular भर्बको थोरै ब्याकग्राउन्डमा कुरा गऱ्यौँ होइन। यो भर्बहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, घोक्नै पर्ने हुन्छ, एक प्रकारले भन्ने हो भने कण्ठै गर्नुपर्ने हुन्छ, मेमोराइज गर्नुपर्ने हुन्छ, स्मरण गर्नुपर्ने हुन्छ है। प्रेजेन्ट टेन्स पास्ट टेन्स फर्मको भर्बहरू, भर्ब वान भर्ब टूहरू, सो रेगुलर भर्ब पनि इरेगुलर भर्ब पनि। सो अब हामी सिम्पल पास्ट टेन्सको स्ट्रक्चरमा जान्छौँ है त। So all right, let's look at simple past tense structure. Okay, subject, verb two, object, and there you can use some time adverbs है। जस्तो अब टाइम एडभर्बहरू, टाइम इन्डिकेटर्सहरू युज हुन्छन् सिम्पल पास्ट टेन्समा। धेरै जसो चाहिँ जस्तो कुनै पनि काम जब कम्प्लिट भइसकेको जनाउने है, एगो लागेको हुन्छ, यो एगोको अगाडि टाइम लागेर आउँछ होइन। जस्तो तपाईँको 2 आवर्स एगो होइन, त्यस्तै इन the past, yesterday, or तपाईँको लास्ट प्लस टाइम लागेर आउँछ, कुनै लास्ट प्लस टाइम भनौँ न, तपाईँको लास्ट विक, Month, last Sunday, यस्तो टाइम एडभर्बहरू जनरली एगो लागेको टाइमहरूमा जनरली हामीले पास्ट टेन्स युज गर्छौँ हैन। जस्तो 1 week ago, 1 month ago, 1 hour ago, 1 year ago or a year ago, like that. And plus last भएका कुनै पनि समयमा last week, last month, last year, last day or last Sunday, past tense. तपाईँको yesterday past tense भइहाल्यो हैन, लास्ट टाइम पास्ट टेन्स भइहाल्यो, अ वाइल एगो, एगो लागेको मैले भने जस्तो अ वाइल एगो। सो यस्तो टाइम इन्डिकेटर्सहरू आयो भने हामीले सिम्पल पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ है। र सिम्पल पास्ट टेन्सको स्ट्रक्चर तपाईँले सब्जेक्ट, भर्ब टु, अब्जेक्ट, सबभन्दा इम्पोर्टेन्ट कुरो यसमा तपाईँले भर्ब टूको चाहिँ करेक्ट फर्म युज गर्नुपर्ने हुन्छ है। तपाईँको प्रेजेन्ट टेन्सको सेन्टेन्सलाई पास्ट टेन्समा लाँदा अथवा कुनै पनि कुरा तपाईँले पास्ट टेन्समा व्यक्त गर्नु पर्यो भने, पास्ट टेन्सको कुराहरू भन्नु पर्यो भने हैन, पास्ट टेन्सको अनुभवहरू लेख्नु पर्यो भने चाहिँ तपाईँले भर्ब टु युज गर्नुपर्ने हुन्छ। सो सिम्पल पास्ट टेन्समा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको the use of correct form of the verb हैन। जस्तो I played football yesterday, I watched a movie last night, or we won the match last year, she saw a tiger a while ago. So any sentence मा तपाईले सिम्पल पास्ट टेन्सको कुरा गर्दाखेरि चाहिँ verb to use गर्नुपर्ने हुन्छ एन्ड verb to को फर्म चाहिँ तपाईले एकदमै याद गर्नुपर्ने हुन्छ है त सिम्पल पास्ट टेन्सको। Let's look at some of the example of simple past tense sentences. All right, so let's look at some of the sentences of simple past tense. Okay, she watched a movie. So you can add a time if you want to. Yesterday, a while ago, last night, last month, etc. We sang a song a while ago. They built a house. I wrote a letter. So, तपाईँ अब अनुमान गर्नुहोस् कुन भर्बको पास्ट टेन्स होला त यो वाच्ड कुन भर्बको पास्ट टेन्स हो? Right, I think you guessed the right. Watch. Watch भर्बको past tense हो यो वाच, र यसमा इडी लागेको छ भनेपछि यो के हो त? यो रेगुलर भर्ब हो हैन। त्यस्तै स्याङ, स्याङ कुन चाहिँ भर्बको पास्ट टेन्स हो? करेक्ट, सिङ भर्बको पास्ट टेन्स हो स्याङ। यसमा स्पेलिङ चेन्ज हुन्छ भनेपछि यो के भयो त? यो इरेगुलर भर्ब भयो। ओके, सिङ, स्याङ, सङ। त्यस्तै बिल्ट, यो बिल्ट कुन चाहिँ भर्बको पास्ट टेन्स हो त? करेक्ट, बिल्ड, बिल्डको पास्ट टेन्स हो बिल्ट। यसको स्पेलिङ चेन्ज हुन्छ, डी चाहिँ स्पेलिङ चेन्ज भएर टीमा जान्छ, BUILD प्रेजेन्टमा हुन्छ, BUILT पास्टमा। So it is the irregular verb. Okay, so I wrote a letter. Wrote, wrote कुन चाहिँ भर्बको पास्ट टेन्स हो त? WROTE, राइटको past tense. You are right. Okay, so you are right, that is RIGHT, right? But here the verb write is WRITE, write. Okay, and the past form is wrote. The spelling has changed, so that's why it is an irregular verb. Okay, so these are some of the examples of simple past tense. Simple past tense, you have to use always verb to. Okay, so let's look at the interrogative form of simple past tense now. So all right, so I said earlier interrogative, but let's look at the negative form first. Okay, so negative form, simple past tense को negative हैन। अब जस्तो past tense भनेको गर्यो पोजिटिभ भयो, अफर्मेटिभ भयो, गरेन नेगेटिभ हैन। I saw a tiger, मैले बाघ देखेँ। I didn't see a tiger, मैले बाघ देखिनँ। So that is the negative form. So negative form मा हामीले के युज गर्नु पर्यो भने सब्जेक्टसँग did not ल्याउनु पर्यो। Okay, did not negative, did not को सर्ट फर्म didn't, अनि didn't use गरिसकेपछि जहिले पनि के आउनुपर्छ भन्दा verb 1 आउनुपर्छ है। यो कुरा एकदम याद गर्नुपर्छ। त्यस कारणले तपाईँले के युज गर्नु पर्यो, के याद गर्नु पर्यो भने verb फर्म्सहरू याद गर्नु पर्यो, राइट? एफर्मेटिभमा भएको सेन्टेन्स नेगेटिभमा लाँदाखेरि डिडन्ट पछाडि भर्ब वान ल्याउनु पर्यो। अर्थात् एफर्मेटिभ सेन्टेन्समा जुन भर्ब टू छ, त्यो भर्ब टूको भर्ब वान फर्ममा कन्भर्ट गर्नु पर्यो हामीले। त्यस कारणले भर्ब फर्म एकदमै जान्नु जरुरी छ है। सो सब्जेक्टसँग डिडन्ट, डिडन्ट भनिसकेपछि भर्ब वान नै आउनुपर्छ है। यो एकदमै याद गर्नु। जस्तो मैले तपाईँहरूलाई लास्ट टाइम प्रेजेन्ट टेन्सको कुरा गर्दाखेरि पनि भनेको थिएँ, don't or doesn't भनिसकेपछि जहिले पनि भर्ब वान आउनुपर्छ है। I don't go or she doesn't go, she doesn't goes भन्न पाइएन, I don't went भन्न पाइएन, अथवा I don't goed भन्न पाइएन, like that, okay. Similarly didn't भनिसके पछाडि तपाईँले just verb one, always remember that is okay. Don't, doesn't, didn't, यो तिनवटा नेगेटिभ एक्सिलरीको पछाडि जहिले पनि भर्ब वान आउनुपर्छ, ओके। त्यस कारणले तपाईँले सिम्पल पास्ट टेन्सलाई नेगेटिभमा कन्भर्ट गर्दाखेरि डिडन्ट भनिसकेपछि भर्ब वान आउनु पर्यो। तपाईँको भर्ब टू जुन सेन्टेन्स छ, त्यसलाई भर्ब वान फर्ममा ल्याउनु पर्यो है। अब subject didn't, verb one, object, that is the in negative form of simple past tense. Okay, just an example, let's see. She saw a lion भन्ने सेन्टेन्स छ, that is the affirmative sentence of simple past tense भने अब हामीले यसलाई नेगेटिभमा लाँदा के गर्नु पर्यो भने सी डिडन्ट, पहिला डिडन्ट थप्नु पर्यो, एन्ड यो भर्ब टु सको भर्ब वान के हो त? See, you're right, see a lion, okay. She didn't see a lion, that is the negative form of simple past tense. She saw a lion, she didn't see a lion, okay. र एउटा कुरो के याद राख्नु सिम्पल पास्ट टेन्समा भन्दाखेरि जुनसुकै सब्जेक्ट होस्, सब्जेक्ट सिङ्गुलर होस्, प्लुरल होस्, फर्स्ट पर्सन होस्, थर्ड पर्सन होस्, सेकेन्ड पर्सन होस्, no matter what subject is, always use verb two. यो कुरा चाहिँ सजिलो छ है। सिम्पल पास्ट टेन्समा सब्जेक्टको फर्मले, सब्जेक्टको नम्बरले भर्बलाई फरक पार्दैन यो सिम्पल पास्टमा। तर you have to be careful in simple present tense and present perfect tense, हैन। हामीले लास्ट भिडियोजमा कुरा गऱ्यौँ, सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्टको नम्बरले भर्बलाई फरक पार्छ। सब्जेक्ट सिङ्गुलर छ भने verb 5, subject first person plural छ भने भर्ब 1। यो कुरा चाहिँ हामीले लास्ट भिडियोमा कुरा गऱ्यौँ। तर सिम्पल पास्ट टेन्समा whatever is the subject, don't worry about that, just use verb two, okay, verb two form. र नेगेटिभमा लाँदाखेरि सब्जेक्टसँग डिडन्ट एड गरेर भर्ब टूलाई भर्ब वानमा कन्भर्ट गर्ने। This is very very important. तपाईँले चाहिँ यहाँ डिडन्ट सीको ठाउँमा डिडन्ट स गर्नुभयो भने फेरि के हुन्छ त? That is going to be wrong, okay. Didn't पछाडि भर्ब वान ल्याउनुपर्छ है। Just another example, sorry, this color is not working properly. They visited the temple, right? They visited the temple. So what is the verb two here? Simple past tense. Sorry, visited, right? So now when you convert it into simple past negative, you have to write they didn't, and visited, this ed is cut out, है। Ed लाई हटाइदिने, verb 1 visit मात्र राख्ने the temple. So this is the negative form of simple past tense. So this is the regular verb, ed हटाएर visit मात्र भयो, ओके। सो didn't पछाडि कहिले पनि सिम्पल पास्ट टेन्समा verb to use नगर्नु होला है। Never use verb two after didn't. After didn't always bring verb 1, use verb 1. र तपाईँलाई कन्भर्ट गर्नुपर्ने सेन्टेन्स छ भने त्यो सेन्टेन्समा verb two कुन छ, त्यो verb टूलाई verb वानमा ल्याउनु होला। त्यो verb two कुन छ, त्यसलाई verb वानमा ल्याउनु होला। डिडन्ट एक्जिलरी पछाडि कहिले पनि verb to use नगर्नुहोस्। त्यस्तै don't र डजन्टको पछाडि पनि कहिले पनि verb to use नगर्नु। कुनै पनि एक्जिलरीको पछाडि verb to use गर्न पाइँदैन है। चाहे त्यो is, am, are, will, shall, whatever is the auxiliary verb, कुनै पनि एक्जिलरीको पछाडि जहिले पनि verb वान नै आउनुपर्छ या आइएनजी भर्ब आउनुपर्छ भर्बको, जस्तो is, am, are, was, were, होइन, यिनीहरू छ भने चाहिँ आइएनजी आउँछ प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युसमा।
भने simple present tense, simple past tense आदिमा चाहिँ verb 1 आउँछ। Okay, so this is the negative form of simple past tense. Now we shall move on to interrogative form. So all right, let's look at the interrogative form of simple past. Interrogative form means question form. Okay, yes no question. So did बाट क्वेसन सुरु गर्ने, सब्जेक्ट, त्यसपछि verb 1, त्यसपछि object, question mark. Okay, यहाँ did, did, does, कुनै पनि क्वेसन do, did, does बाट सुरु भइसके पछाडि त्यसको पछाडि जहिले पनि verb 1 हुनुपर्छ है। जस्तो हामीले सिम्पल प्रेजेन्ट टेन्सको कुरा गर्दा पनि भने मैले do or does बाट क्वेसन सुरु गरेपछि सब्जेक्ट पछाडि जहिले पनि verb 1 आउनुपर्छ भने अब यहाँ पनि did बाट क्वेसन सुरु गरेपछि सब्जेक्ट पछाडि verb 1 आउनुपर्छ। त्यो चाहिँ हामीले verb 1 कहाँबाट ल्याउने त? सेन्टेन्समा भएको पास्ट टेन्सको भर्बलाई प्रेजेन्ट टेन्समा ल्याउने है। जस्तो let's look at this. They went home yesterday, right? So this is the simple past tense sentence. They went home yesterday. Now you want to change it into interrogative or question form because it is went past tense, right? That's why you need to start your question with did, then subject, they. So bring the verb 1 of went. The verb 1 form के हुन्छ त went को? Go, right? Home yesterday. And never forget the question mark. है, तपाईले इन्टरोगेटिभ फर्ममा लगेपछि जहिले पनि लास्टमा के हुनु पर्यो? क्वेसन मार्क हुनु पर्यो। यहाँ चाहिँ फुल स्टप हुनु भएन है। सो सरी, यहाँनिर मैले फुल स्टप युज गर्नु पनि क्वेसन मार्क युज गरेको छु। So did plus subject plus V1 plus object question mark, that is the interrogative form of simple past tense. जुनसुकै सब्जेक्ट आओस् यसमा सिम्पल पास्ट टेन्समा भर्बको रूप जहिले पनि verb 2 हुन्छ। सो verb 2 भएपछि verb 2 लाई इन्टरोगेटिभमा लाँदाखेरि did बाट सुरु गर्नुपर्छ है। So whatever is the subject, I sang a song छ भने अब यसलाई यो verb 2 भएको हुनाले did बाट सुरु गर्ने। Did I sing a song and question mark. Okay, so अब कुनै कुनै सेन्टेन्सहरू जस्तो तपाईलाई मैले अघि नै सुरुमा भने I told you सेन्टेन्सको चाहिँ तपाईको भर्ब चेन्ज हुँदैन, भर्बको स्पेलिङ प्रेजेन्टको जस्तो देखिन्छ तर त्यो चाहिँ पास्ट टेन्समा हुन्छ हैन। त्यो केबाट चिन्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो verb 1 युज गरे कि verb 2 युज गर्ने भने त्यहाँ टाइम इन्डिकेटर दिएको हुन्छ, त्यो टाइमले चिन्नुपर्ने हुन्छ। जस्तो right, she cut her finger yesterday हैन। अब यो सेन्टेन्स आयो yesterday भने तपाईले अब यहाँनिर कट के हो भनेर बुझ्नु पर्यो त यहाँनिर this is verb 2 because यहाँनिर के छ भने yesterday छ, पास्ट टेन्स छ, राइट। यो सेन्टेन्स अब कुन टेन्समा छ त? पास्ट टेन्समा छ, सिम्पल पास्ट टेन्समा छ भनेर बुझ्नु पर्यो। So the cut is now verb 2। Okay, र तपाईलाई अब जस्तो चुज the right verb गर्नुपर्ने अवस्था छ भने कट दिएको छ, कटिङ दिएको छ, और have has cutted दिएको छ। त्यस्तो अवस्थामा तपाईले यो yesterday हेरेर कट युज गर्नुपर्ने हुन्छ है। So this is verb 2। So यसलाई क्वेसन सोद्धाखेरि हामीले भन्नु पर्यो did she cut, because the spelling doesn't change, right? Her finger yesterday and question mark. She cut her finger yesterday question mark. जस्तै अब hurt आयो भने he hurt his leg last night गर्यो भने did he hurt his leg last night? So the spelling doesn't change, right? So this is the simple past tense interrogative form. Okay, interrogative form मा हामीले जहिले पनि did बाट सुरु गर्नुपर्ने हुन्छ र जब did बाट क्वेसन सुरु हुन्छ भने त्यहाँ मेन भर्ब चाहिँ verb 1 मा हुनुपर्छ, verb 2 use गर्न पाइँदैन है। एफर्मेटिभमा चाहिँ verb 2 use भएको हुन्छ, त्यो एफर्मेटिभलाई यस नो क्वेसनमा बदल्दाखेरि चाहिँ did बाट क्वेसन सुरु गर्ने र did बाट क्वेसन सुरु गरेपछि जहाँ जहिले पनि verb 1 आउनुपर्छ, go, वेन्टलाई गोमा ल्याइयो, स्याङलाई सिङमा ल्याइयो, कटलाई कटमै रह्यो, किनभने कटको चाहिँ स्पेलिङ चेन्ज हुँदैन। Okay, I hope you are clear about this simple past tense, negative and interrogative form. Okay, let's take a quick look at negative interrogative. Okay, so let's go to negative interrogative, negative question. Okay, she did her homework. Didn't she do her homework? Like that. Negative interrogative. Negative question सोध्ने। So did not हो plus subject and verb 1 and object, okay, and question mark. So did or didn't बाट सुरु गरेपछि जहिले पनि verb 1 आउनुपर्छ, हामीले बुझ्नु पर्यो हैन। She made a doll. She made a doll, simple past tense. So now यसलाई interrogative negative गर्दाखेरि हामीले भन्नु पर्यो didn't she, अब made को verb 1 के आउनु पर्यो त? Make, you're right, a doll, question mark. Didn't she make a doll, right? They played chess. अब यसलाई नेगेटिभमा लैजानुस् त, negative interrogative, sorry negative question. तपाईँले अब केबाट सुरु गर्नु पर्यो? राइट, डिडन्टबाट सुरु गर्नु पर्यो। ओके, then subject they, यो प्लेडको भर्ब 1 के भयो त? Play, you are right, because it is the regular verb, ED हटाइदिने। Didn't they play chess, question mark. Okay, अब I cut my finger yesterday. Your simple past tense, cut. So didn't I cut my finger yesterday? Question mark. Okay, so this is the negative interrogative form of simple past tense, right? So let's summarize simple past tense. Simple past tense भन्ने बित्तिकै तपाईँले verb to use गर्नुपर्छ। ओके, बितिसकेको कुराहरू बताउनको लागि, भइसकेको, समाप्त भइसकेको कुराहरू बताउनको लागि, जस्तै तपाईँको त्यसमा टाइम एडभर्बहरू yesterday, last night, a while ago, 1 minute ago, last week, last year, etcetera use गर्न सक्नुहुन्छ, इन the past, होइन? र सिम्पल पास्ट टेन्स युज गर्दाखेरि तपाईँले भर्ब टु फर्म युज गर्नुपर्ने हुन्छ। भर्ब टु फर्म दुई प्रकारको हुन्छ, रेगुलर भर्बको र इरेगुलर भर्बको, होइन? रेगुलर भर्ब छ भने त्यसमा इडी लाग्छ जेनरल्ली, है। इरेगुलर भर्ब छ भने त्यसमा स्पेलिङ चेन्ज हुन्छ। र सिम्पल पास्ट टेन्समा तपाईँले जहिले पनि भर्ब टु युज गर्नुपर्छ र सिम्पल पास्ट टेन्सको नेगेटिभ गर्दाखेरि डिडन्ट युज गरेर भर्ब वान युज गर्नुपर्छ। डिडन्ट भनिसकेपछि भर्ब वान आउनुपर्छ, है। नेक्स्ट वान तपाईँले इन्टेरोगेटिभ अर्थात् सिम्पल पास्ट टेन्सको क्वेसन गर्दाखेरि चाहिँ जहिले पनि डिडबाट क्वेसन सुरु गर्नुपर्ने हुन्छ। ओके, र डिडबाट क्वेसन सुरु गरेपछि तपाईँको जहिले पनि भर्ब वान आउनुपर्छ सब्जेक्टको पछाडि, है। So this is simple past tense. I hope you have got some general ideas about simple past tense. र simple past tense को बारेमा अरू केही क्वेसन्सहरू भयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। So please watch my previous videos on English for Empowerment channel. Please subscribe, like and comment, and if you have any questions, shoot out the questions to me. Okay, thank you very much for watching this video. You have a good day. Bye bye.